जो उद्घाटन भएको छ यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित कर्णाली प्रदेश संसदका सामाजिक विकास प्रदेशका प्रदेश मामिला समितिका सभापति माननीय कल्याणी खड्काज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगण र यो कार्यक्रममा उपस्थित सबै क्षेत्रबाट उपस्थित महानुभावहरू, खेलाडी भाइ बहिनीहरू सबैमा हार्दिक नमस्कार, अभिवादन। आज हामी खेल हेरिराखेका छौँ, खेल खेलिराखेका छौँ र खेल खेल्ने जमर्को गरिराखेका छौँ। हामीले खेल मात्रै खेलिराखेका छैनौँ, हेरिराखेका छैनौँ, हाम्रो कला र संस्कृतिहरू पनि हामीले हेरिराखेका छौँ र प्रदर्शन गरिराखेका छौँ। र यो सबै काम युवाहरूले गरिराख्नु भएको छ। त्यसकारण युवाहरू, यो संसार तिमीहरूको हुन त हाम्रो पनि हो, तर अन्तिम अर्थमा यो संसार तिमीहरूकै हो, किनकि तिमीहरू बिहानका उदाउँदा सूर्य हौ, हामी अस्ताउँदो घाम। चिनिया नेता माओ सेतुङको भनाइ। त्यसकारण व्यवहार त यो कुरा सत्य साबित हुँदै आइराखेको छ कि यो संसार अन्तत युवाहरूकै हो। हामी वृद्ध हुँदै गएका छौँ, युवा नै थियौँ र हामीभन्दा अगाडिको जेनेरेसन पनि युवा हुँदै नै अगाडि बढिराखेको स्थिति हो। त्यसकारणले गर्दाखेरि हरेक क्षेत्रमा, त्यो खेल क्षेत्रमा मात्रै होइन, समाजका समग्र क्षेत्रमा आफ्नो युगमा, आफ्नो जमानामा, आफ्नो समयमा युवाहरूले नेतृत्व गर्दै आइराखेको कुरा हामी सबैले देखेको, भोगेको, जानेको कुरा हो। त्यसकारण आजका युवाहरूले खेल क्षेत्रलाई कस्तो बनाउने, खेल क्षेत्रबाट नेपाललाई अन्तर्राष्ट्रिय जगतमा कसरी चिनाउने, कर्णालीबाट हेर्दा कर्णालीले राष्ट्रमा कसरी चिनाउने, दसवटै जिल्लाबाट हेर्दा चाहिँ एक आपसमा जिल्लालाई कसरी चिनाउने, सायद यो एउटा विषय भयो। त्यति मात्रै होइन, हाम्रो खेलको कुरा गर्दै जाँदा खेलको विकास कसरी हुन्छ, खेललाई कसरी माथि उठाउन सकिन्छ, खेल क्षेत्रलाई कसरी सुव्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ, खेल क्षेत्रका पूर्वाधारहरूको के जरुरी छ र के आवश्यकता छ भन्ने कुरा फेरि नीति निर्माताले बुझ्नुपर्ने हुन्छ, राज्यले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले देखिराख्नु भएको छ, कर्णाली प्रदेश सरकारले खेलकुदको महत्त्वलाई दिइरहेको प्राथमिकता, कर्णाली प्रदेश सरकारको गौरवको एउटा आयोजना यो प्रदेश रङ्गशालामा यो खेलकुद आयोजना भइराखेको कुरा पनि तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण युवाहरूले नीति निर्माणमा पनि उत्तिकै ध्यान दिन जरुरी छ। युवाहरूले राजनैतिक रूपमा देखा परेका विसङ्गति र विकृतिहरूका विरुद्धमा पनि आवाज उठाउनु छ र आफूलाई सचेत बनाउँदै अब्बल साबित गर्दै अगाडि बढ्न जरुरी छ। त्यसकारण समग्र क्षेत्रमा युवा देशको भविष्य हो, देशको आशा हो, देशको भरोसा हो। त्यसकारण यो देशको आशा भरोसाका केन्द्र तपाईँ सम्पूर्ण युवा साथीहरूले आफूलाई जुन क्षेत्रमा आवश्यक पर्छ राष्ट्रको लागि, जनताको लागि, हाम्रो विकास र समृद्धिको लागि, हाम्रो खुसी र हाम्रो सुखको लागि, हाम्रो न्याय र हाम्रो स्वतन्त्रताको लागि, त्यसकारण आम युवाहरूले समग्र क्षेत्रमा आफूलाई हरेक क्षेत्रको नेतृत्व प्रदान गर्न लायक जनशक्तिको रूपमा आफूलाई दक्ष बनाउँदै ग्रहण गर्दै अगाडि बढ्न जरुरी छ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले यहाँ धेरै लामो कुरा नगरेर म अस्वस्थ पनि छु, बोल्न सकिरहेको स्थिति पनि छैन र खेल क्षेत्र माथि उठ्दै गइराखेको छ, हामीले माथि उठाउँदै गइराखेका छौँ।
यी र यस्ता संरचनाहरू, दर्जनौं संरचनाहरू निर्माण हुँदै गइराखेका पनि तपाईँहरूले देखिराख्नु भएको छ। मलाई लाग्छ हामी अबका 10-12 वर्षपछि यस्ता संरचनाहरू सबै जिल्लामा हुनेछन्। हामी त्यही सोचका साथ अगाडि बढिराखेका छौँ, त्यही सोचका साथ लागिराखेका छौँ। म अहिले चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्ने सन्दर्भमा हामीले ससाना पुरस्कारहरू वितरण पनि गरेका छौँ र हिजो पाउने चाहिँ भत्ताभन्दा आज अलि बढाएर पनि गएका छौँ। मलाई लाग्छ आगामी 15 वर्षपछि, झिलोमा आगामी 15 वर्षपछि खेलाडीहरूले, छानिएका खेलाडीहरूले, प्रोफेसनल खेलाडीहरूले हाम्रो जीवन यही खेल क्षेत्रमा छ भनेर ढुक्क भएर खेल्न पाउने स्थितिको सिर्जना हामी गर्नेछौँ। यो प्रतिबद्धता पनि म कर्णाली प्रदेश सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। हाम्रो अहिलेको गच्छे जे छ त्यो गच्छेका आधारमा हामीले खेल क्षेत्रलाई पछि पर्न दिने छैनौँ र सरकारी क्षेत्रबाट हामी सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, तिनवटै तहका सरकारहरू मिलेर यो खेल क्षेत्रलाई नयाँ उचाइमा उठाउनको निम्ति कर्णाली प्रदेशले निर्वाह गर्ने भूमिकामा पछि नपर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्ण खेलाडी साथीहरूले 81लाई दशौं राष्ट्रिय खेलकुदलाई केन्द्रमा राखेर आफ्नो सम्पूर्ण बुद्धि विवेक र तागतलाई केन्द्रित गरेर अगाडि बढ्नुहुनेछ र यो खेल खेल्दै गर्दा यो खेललाई शिष्टतापूर्वक, अनुशासित र मर्यादित ढङ्गले खेल खेल्नुहुनेछ। खेल जित्नेहरूको मात्रै हुँदैन, हार्ने मान्छे नभए जित्ने भन्ने हुँदैन। त्यसकारण जति जित्नेको महत्त्व हुन्छ, हार्नेको पनि त्यत्तिकै महत्त्व छ यस मानेमा। त्यसकारणले गर्दाखेरि जित हार खेलको नियम हो। मर्यादित ढङ्गले यो खेललाई सञ्चालन गर्नुहुनेछ, सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ र हाललाई 81को दशौं राष्ट्रिय खेलकुदलाई लक्षित गरेर खेल्नुहुनेछ र त्यसमा आफ्नो क्षमता प्रदर्शनको लागि एउटा योग्य टिम निर्माण गर्ने उद्देश्यले यो खेललाई चाहिँ अगाडि बढाउनुहुनेछ। त्यसै गरी खेल क्षेत्रका प्रशिक्षक व्यवस्थापकजीहरूलाई पनि म यही निवेदन गर्न चाहन्छु। यति कुरा राख्दै यो खेलकुद पूर्ण रूपमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका प्रमुख।